नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख प्रतिपक्षी एमाले सहितका 8 दलले संविधान संशोधन विधेयक फिर्ता नलिएसम्म संसद नखोल्ने र आन्दोलन अझ सशक्त बनाउने निर्णय गरेका छन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा आज दिउँसो बसेको ती दलको बैठकले संशोधन विधेयक फिर्ता नलिएसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। संशोधन विधेयक फिर्ता लिए निर्वाचनसँग सम्बन्धित विषयलाई अघि बढाउन सहयोग भने गर्ने निर्णय भएको उहाँले बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संसदमा दर्ता भएको संविधान संशोधन विधेयक गलत भएको भन्दै फिर्ता लिनुको विकल्प नभएको बताउनुभयो। बैठकमा एमाले, माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा, नेपाल परिवार दल, नेपा पार्टी, राष्ट्रिय जनमुक्ति लोकतान्त्रिक पार्टी, मधेसी समता पार्टी आदि गरी 8 दल सहभागी थिए। आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्यसहित सरकारले आयोजना गर्न लागेको ऊर्जा सम्मेलनमा विश्वभरका 500 बढी प्रतिनिधि सहभागी हुने भएका छन्। नेपाल सरकार र ऊर्जा उत्पादकको संस्था इपानको सक्रियतामा पर्सि काठमाडौँमा हुने सम्मेलनमा विद्युत उत्पादनको सम्भाव्यता र अन्तर्राष्ट्रिय अभ्यासका बारेमा छलफल हुनेछ। सम्मेलनमा 7 देशका नेपाल स्थित कूटनीतिक नियोगका पदाधिकारीले संयुक्त छलफल समेत गर्ने आयोजकले जनाएको छ। सम्मेलनमा सरकारको महत्वाकांक्षी लक्ष्यसहित गर्न आवश्यक तयारी, लगानीको वातावरण, निर्माणाधीन आयोजनाको विश्लेषण तथा बजार व्यवस्थापनबारे पनि छलफल हुनेछ। उपराष्ट्रपति नन्दबहादुर पुनले सरकार र राजनीतिक दलहरूबीच देखिएको असमझदारीलाई संवाद र सहकार्यको माध्यमबाट हटाउन आग्रह गर्नुभएको छ। दलहरू निर्वाचनको तयारीमा जुट्नुपर्ने बेला संविधान कार्यान्वयनमै असमझदारी बढ्नु दुखद भएको भन्दै उहाँले छिट्टै सहमति कायम गर्न आग्रह गर्नुभयो। गैर सरकारी संस्था महासंघ नेपालको 22औं वार्षिक साधारण सभाको चितवनमा आज उद्घाटन गर्दै उपराष्ट्रपति पुनले निर्धारित समयभित्र संविधानको पुनः कार्यान्वयन गर्दै दलहरू समृद्ध नेपालको महाअभियानमा जुट्नुपर्ने बताउनुभयो। अब नेपालीले प्रत्यक्ष अनुभूति गर्ने गरी दिगो आर्थिक विकास सहितको समृद्ध राष्ट्र निर्माण गरिनुपर्ने राष्ट्रपति पुनको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। शिक्षा मन्त्री धनीराम पौडेलले सरकारवाला निकायको स्वार्थ बाँझिएकाले शिक्षा नियमावली ल्याउन ढिलाइ भएको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जालले राजधानीमा आज गरेको कार्यक्रममा उहाँले नियमावली मस्यौदा तयार भइसके पनि सरकारवाला निकायले असन्तुष्टि जनाउँदा ल्याउन ढिलाइ भएको बताउनुभयो। राष्ट्रिय आवश्यकता अनुसार समृद्ध गुणस्तरीय शिक्षाका लागि नीति नियमावली बनाइएको भन्दै उहाँले यसमा सबैको स्वार्थ समेट्न नसक्ने बताउनुभयो। मन्त्रालयले नियमावली मस्यौदा तयार गरेर अर्थ मन्त्रालयमा पठाएको छ। शिक्षा मन्त्रालयले 27 अर्ब रकम बराबरको सिलिङ समेत पठाएकाले नियमावली विचाराधीन अवस्थामा रहेको बताएको छ। यसैबीच व्यवस्थापिका संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिकी सभापति रन्जु कुमारी झाले शिक्षा नियमावली चाँडै ल्याउन मन्त्री पौडेललाई आग्रह गर्नुभयो। मुलुक सङ्घीयतामा गइसकेपछि शिक्षा ऐनको नियमावली दीर्घकालीन नहुने भन्दै चाँडै ल्याउनु पर्ने उहाँको भनाइ थियो। सरकारले विभिन्न कारणले बन्द भएका निजी उद्योग फेरि खुलाउन सहजीकरण गर्ने भएको छ। उद्योग मन्त्रालयले 21 दिनभित्र सूचना निकाली बन्द भएका उद्योगको विवरण लिने जनाएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा उद्योग मन्त्री नवेन्द्र राज जोशीले बन्द भएको स्पष्ट कारणसहित सम्पर्कमा आउन आग्रह गर्दै त्यस्ता उद्योगको अध्ययन र मूल्याङ्कनका लागि समिति गठन गर्ने तयारी गरेको बताउनुभयो। उहाँले देशैभरि रोजगारी सृजना गरी अर्थतन्त्रलाई सुदृढ गर्न बन्द उद्योग खुल्याउन लागेको बताउनुभयो। पहिलो चरणमा नेपाल औषधि लिमिटेड र हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्ने कार्य अन्तिम चरणमा पुर्याएको मन्त्रालयले जनाएको छ। अर्को चरणमा बन्द अवस्थाका वीरगञ्ज चिनी उद्योग र बुटोल धागो कारखाना निजी क्षेत्रलाई भाडामा दिएर सञ्चालन गर्ने सरकारको तयारी छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।